안녕하십니까? सबै सन्चै हुनुहुन्छ होला है। एकदमै लामो समयपछि व्यस्तताका कारण क्लासमा एकदमै फिजिकल क्लासहरू अलिकति समस्या भएको कारणले हामीले चाहिँ निरन्तर रूपमा भिडियो हाल्न सकेनौँ, त्यसप्रति छोइसुङ हो भन्न चाहन्छु। आज म तपाईँहरूलाई सबैको माग अनुसार र तपाईँहरूलाई मैले लिसनिङ सेट तयार गरेर ल्याएको छु। तपाईँहरूले एकदमै ध्यान दिएर हेर्ने अनि तपाईँहरूले स्किप नगरेर नकटाएर हेरिदिनु होला भन्दै लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आज हामी लिसनिङ सुरु गर्दैछौँ। एकदमै तपाईँहरूले ध्यान दिएर सुन्नु होला है त।
21번 문제입니다.
배추를 뽑아주세요.
फेछुरुल पोबाजुसेयो भनेको छ है, एकदमै ध्यान दिएर सुन्नु होला।
배추를 뽑아주세요.
फेछुरुल पोबाजुसेयो भन्छ। अब एक नम्बरमा हेरौँ त। एक नम्बरमा छ फेछुरुल थामुल्केयो भन्छ, दुईमा फेछुगा इसयो, तिनमा फेछुरुल पोबाजुसेयो, चारमा भन्छ फेछुरुल छोआयो भनेपछि 정답은 3번입니다। ल अब हेरौँ क्वेसन नम्बर 22।
22번 문제입니다.
벗지 말고. 벗지 말고.
फज्जी मालगो भन्छ। एकमा भन्छ थाम्जी मालगो, दुईमा भन्छ हाजी मालगो, तिनमा भन्छ कुजी मालगो, चारमा भन्छ फज्जी मालगो। त्यसैले 정답은 4번입니다। अब तपाईँहरूलाई यस्तो सुन्ने क्वेसन भनेर जुन चारवटा अप्सन मध्ये सुन्ने हामी चाहिँ भनेर जुन भनेको कुरा सुन्ने चाहिँ दुईवटा आउँछ। त्यसपछि हामीले 23बाट हामीले चाहिँ चित्रहरू हेर्नुपर्ने हुन्छ। चित्र 23देखि 28 नम्बरसम्म हामीले चित्रहरू ध्यान दिएर हेर्नुपर्छ। किताबभित्रकै चित्र आउँछ। ल है सुनौ है त।
23번 문제입니다.
토끼입니다. 토끼입니다.
토끼입니다 भनेको छ। एकमा एकको के हो त? याङ। यो याङ भनेको भेडा भयो नि त। एकमा चाहिँ याङ भयो, दुईको चाहिँ ओरी भयो, तिनको चाहिँ माल भयो र चार के हो त? थोक्की खरायो भनेपछि 정답은 4번입니다। ल तपाईँहरूले चित्र ध्यान दिनुपर्छ। अब हेरौँ 24 नम्बर।
24번 문제입니다.
CD를 듣고 있습니다. CD를 듣고 있습니다.
ल सिडीरुल थुत्को 있습니다 भन्छ। एक नम्बरमा हेरौँ सिडीरुल थुत्को 있습니다। अब यहाँ सिडीहरू जक्का लगाएको छ, कानमा इयरफोन लगाएको छ। यो के हो त? सिडीरुल थुत्को 있습니다। सिडीरुल थुत्को 있어요 भनेको है। रोकिस। अब सिडीरुल थुत्को ताराको 있습니다 हुन्छ है। यहाँनिर चाहिँ गानादा भनेको छ। सिडीरुल थुत्को ताराको भनेको पछ्याउँदै रहेको छ भन्छ। अनि यो तिनको चाहिँ के हो त? यो चाहिँ खङ्बु आगो 있어요। हो, यहाँ चाहिँ साधन भनेको यहाँ चाहिँ लेखिरहेको छ। यसमा चाहिँ के गरिरहेको छ? साधनुल खङ्बु आगो 있어요। अब हामीलाई यसमा आयो भने सिडिरुल थुत्को तारा आगो 있어요 आउँछ। यसमा के हो त? तारा आधा। तारा आधा भनेको के हो? पछ्याउनु भनेको है। तारा आधा भनेको पछ्याउनु। यो चाहिँ इगो 있어요 अथवा यो चाहिँ लेखिरहेको सुगो 있어요। यो चाहिँ के हो त? साधनुल खङ्बु आगो 있어요 भनेपछि हामीलाई लिसनिङमा के भनेको छ? सिद्रुल थुत्को 있어요 भनेको छ। त्यसैले 정답은 1번입니다। ल अब हेरौँ त्यसपछि क्वेसन नम्बर 25।
25번 문제입니다.
농약 분무기입니다. 농약 분무기입니다.
농약 분무기 भन्छ। अब यो के हो त? बिरुवा उमार्ने जुन फाजोङ साङ्जा भन्छ है, फाजोङ साङ्जा, यो चाहिँ 농약 분무기, 농약 स्प्रे मेसिन है। अब यो चाहिँ मुलपुरिगे हजारी, यो चाहिँ के हो त? खोमफाइन, यो धान काट्ने मेसिन हो नि, यसलाई के भन्छ? धान काट्ने मेसिनलाई के भने त? खोमफाइन, खोमफाइन। अब हामीलाई नुङ्या खुन्मुगी भनेको छ, कृषि औषधि छर्किने स्प्रे मेसिन भन्यो भने छङ्दावन इबन입니다। ल अब 26 नम्बर हेरौँ है।
26번 문제입니다.
햇빛을 막아주는 큰 천. 햇빛을 막아주는 큰 천.
हेतफित भनेको छ, हेतफित भनेको सूर्यको किरणलाई माकाचरण भनेको रोक्ने है। अब रोक्ने कपडा हो अथवा तिरपाल हो भन्छ। यसको नाम के हो त भन्दाखेरि छाङगाङमाक। छाङगाङमाक भनेको सूर्यको लाइट अथवा सूर्यको प्रकाशलाई छेक्ने कपडा अथवा तिरपाललाई के भन्छ त? यो चाहिँ छाङगाङमाक। अनि दुई भन्छ थोङबाल भनेको ढडिया, यो चाहिँ थोङबाल भनेको त ढडिया। अनि यसलाई भन्छ फुफ्यो, फुफ्यो अथवा फुजा। अनि यसलाई के भन्छ त भन्दाखेरि यो जुन जालहरू तान्ने मेसिन हुन्छ नि त्यसलाई चाहिँ के भन्छ? याङमाङ्गी भनेको जाल तान्ने मेसिन भनेको है। याङ माङ्गी भनेको जाल तान्ने मेसिन। भनेपछि हामीलाई सूर्यको किरणबाट रोक्ने कपडा भन्यो भने के हुने हो त? छाङगाङ माग। अब हामीलाई त्यहाँ चाहिँ सूर्यको किरणलाई रोक्ने कपडा भन्छ, त्यसैले छङ्दावन इल्वन입니다। ल अब हेरौँ त्यसपछि क्वेसन नम्बर 27।
27번 문제입니다.
포장 장비입니다. 포장 장비입니다.
फोजाङ छाङबी भनेको छ, फोजाङ छाङबी भनेको छ। अब हामीलाई जुन फोजाङ भनेको के हो त भन्दाखेरि रोडहरू पिच गर्ने है, रोडहरू पिच गर्ने उपकरण भन्छ। यो भनेको के हो त भन्दाखेरि उन्मान छाङबी, उन्मान छाङबी ओसार पसार गर्ने, यसलाई भन्छ थम्फुथुरक है, थम्फुथुरक टिप्पर भनेको। अब यो मिक्सचर जुन यो पनि के हो त? ओसार पसार गर्ने भयो, उन्मानै भयो यो पनि उन्मान छाङबी, यो उन्मान छाङबी है। यसको नाम के हो त भन्दाखेरि मिक्सर थुरक भनेको यो चाहिँ कङ्क्रिट बोक्ने मिक्सचर है, यसलाई चाहिँ के भन्ने त? मिक्सर थुरक अथवा खङ्क्रिट मिक्सर थुरक भन्दा पनि हुन्छ। यो भनेको के हो त? अब थोमोक, थोमोक छाङबी, यो भनेको इन्जिनियर, सिभिल इन्जिनियरको औजार, यसलाई के भन्छ? खुल्छागी। यसलाई के भन्ने अरे? खुल्छागी अथवा खुल्सागी, खुल्सागी अथवा खुल्सागी है, खुल्सागी। अनि अर्को छ यसलाई भन्छ यो फोजाङ छाङबी, के भन्ने रे? फोजाङ छाङबी, फोजाङ छाङबी भनेको के हो त? अब हामीलाई जुन रोडहरू पिच गर्दाखेरि रोड पिच गर्ने जुन उपकरण हुन्छ त्यसलाई भन्छ फोजाङ छाङबी भनेर भनिन्छ है। अब यसलाई यसको मेसिन के हो त भन्दाखेरि यो आसुफाल्तु भन्छ, जुन कङ्क्रिट गाडीहरू, जुन कङ्क्रिटहरू बोक्ने गाडी हुन्छ त्यसलाई भन्छ आसु फाल्तु भनेको है। हो आसु फाल्तु, यो चाहिँ यसलाई भन्छ के भन्ने त? आसु फाल्तु भन्ने मेसिन। त्यसैले फोजाङ छाङबी भन्यो भने छङ्दावन सावन इम्निदा। यो भनेको जुन रोडहरू पिच गर्ने बेला कङ्क्रिट जुन कालो यो हाम्रो अलपत्रा भन्छौँ नि त्यो बोक्ने गाडीलाई भन्छ है, त्यसलाई चाहिँ फोजाङ छाङबी पिच गर्ने के हो त? उपकरण। ल अब हेरौँ त्यसपछि क्वेसन नम्बर 28।
28번 문제입니다.
약속이 있다.
एक्सोगिता भन्छ।
약속이 있다.
हो अब एक्सोगिता भन्यो भने के हो त? एक्सोक भनेको बाचा हो होइन त। अब एक्सोगी इत्ता भन्छ, यहाँ एक्सोक भनेको बाचा छैन भनेको छ। अब यहाँ हामीलाई भनेको त इजङ थियो। अब एक्सोगी इत्ता भन्छ, यो चाहिँ इजङफ्यो भनेको सङ्केत तालिका, यो चाहिँ नियम, यो चाहिँ भयो। अनि इजङफ्यो यो पनि ठिक छ। अब यहाँ चाहिँ लेखेको छैन है। एक्सोक भनेको बाचा छ भनेपछि यहाँ कहाँ छ? यहाँ मिटिङको बाचा दिएको छ। यो चाहिँ जुन तपाईँहरूको पुरै के छ त? खाली छ भनेपछि यो चाहिँ भरिएको छ, यो चाहिँ खाली छ भनेपछि बाचा भयो भने के भने त? यहाँ मिटिङको लागि के गरेको त? बाचा गरेको हो भनेपछि अब हामीलाई बाचा छ भनेपछि यहाँ एक्सोकमा चाहिँ काटेको छैन है। अब यहाँ छैन भनेपछि त के भने भयो त? यहाँ चाहिँ हाम्रो बाचा छ भनेपछि मिटिङ भनेको मिटिङ भन्ने भयो। त्यसैले 정답은 1번입니다। ल अब हेरौँ क्वेसन नम्बर 29। 29 नम्बर क्वेसनदेखि 33 नम्बर क्वेसनसम्म चाहिँ डब्लुएच क्वेसन आउँछ है। एकदमै सजिलो हुन्छ, तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ डब्लुएच क्वेसन। ल सुनौ त।
29번 문제입니다.
거기 의자에 앉고 있는 사람은 누구예요? 거기 의자에 앉고 있는 사람은 누구예요?
खगी उइजाए आन्गो इन्नुन, त्यो कुर्सीमा बसिरहेको सारामी नुगुएयो भन्छ। त्यो कुर्सीमा बसिरहेको मान्छे को हो भन्छ। अप्सन एकमा खगीगा उरी होइसायो, त्यहाँ चाहिँ हाम्रो कम्पनी हो भन्छ। त्यो हाम्रो कम्पनी हो त? होइन, त्यहाँ मान्छे को हो भनेको छ कुर्सीमा बसिरहेको। छेगा छे खुदुए भनेको छ। छ भनेको चाहिँ छ गे भनेको त्यो कुरा चाहिँ छे मेरो के हो र? खुदुए हो भनेको यो चाहिँ पार्टी जुत्ता हो। हामीलाई पार्टी जुत्ता भनेको छैन, कुर्सीमा बसेको मान्छेको हो भन्छ। छुङ्गु गुरो, अब चिनतिर चाहिँ फोनिनुन पठाउने सोफो हो भनेको पार्सल हो त, त्यो सामान के हो भन्नु पर्यो। उरी वैसा साजाङनिमी हो, हाम्रो कम्पनी के हो त? मालिक हो भन्छ। अब हामीलाई क्वेसनले सोधेको छ छगी उइजाय आन्नुन सारामी नुगुए हो भन्छ। त्यसैले छङ्दावन साबनिमिदा। ल अब तपाईँहरूले एकदमै सजिलैसँग मिलाउन सक्नुहुन्छ। यस्तो क्वेसन आयो भने मान्छेहरू अनि त्यसपछि कुनै पनि चिज वस्तु भनेको छ भने त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला। अब हेरौँ 30 नम्बर क्वेसन हेरौँ त।
30번 문제입니다.
언제부터 가구 공장에서 일하기 시작할 거예요? 언제부터 가구 공장에서 일하기 시작할 거예요?
언제부터 가구 공장에 일하기 시작해요 भन्छ। 언제부터 가구 공장에서 일하기 시작해요? कहिलेबाट फर्निचर पसलमा काम गर्न सुरु गर्नुभयो भन्छ। अप्सन एकमा छाक्नेनबुथ खागु 공장에서 일했어요। गत वर्षबाट फर्निचर पसलमा काम गरे। खागु 공장에서 일하기 힘들어요। अब हामीलाई अन्जे भनेपछि त के चाहिने त? हामीलाई समय चाहिने हो। अब खागु 공장에서 일하기 힘들어요। अब अत्ते हो कस्तो छ भनेको के हुन्थ्यो त? यहाँ चाहिँ गाह्रो हुन्थ्यो भन्छ। अब खागु खोङजाङ बोदा भनेको फर्निचर पसल भन्दा खागुजम भनेको छ। अब यहाँ खागु खोङजाङ बोदा फर्निचर पसल भन्दा खागुजम एस छेमिसयो। खागुजम भनेको के हो त? यो चाहिँ फर्निचर पसल भनेको है। फर्निचर पसलमा चाहिँ के हुन्छ? छेमिसयो राम्रो हुन्छ भनेर त्यहाँ दुईवटा कम्पेयर गरेको छ। फर्निचर पसल भन्दा यो चाहिँ फर्निचर, यो चाहिँ के हो त? यो कारखाना भन्दा पसलमा के हुन्छ? रमाइलो हुन्छ भन्छ। चारमा थाउम जुबुथ अर्को हप्ताबाट खागु खोङजाङेस फर्निचर पसलमा इरालक, यो त पास, यो चाहिँ फ्युचरमा छ है। फ्युचरमा भएपछि अब कहिलेदेखि काम गर्न सुरु गर्नुभयो भनेको छ। सुरु गर्ने कुरा त पास्टमा होला, त्यसैले यो चार चाहिँ भएन। अब फर्निचर कारखाना भन्दा फर्निचर पसलमा एकदमै रमाइलो भयो, अब कस्तो भयो भनेर सोधेको छैन हामीलाई। खागु खोङजाङेस इरागी हिमदुरयो, अब काम गर्न एकदमै गाह्रो भयो भन्छ, यो पनि भएन। भनेपछि छाङ्नेनबुत गत वर्षबाट चाहिँ फर्निचर कारखानामा काम गरे भनेपछि छङ्दावन इल्बन इम्निदा। ल अब तपाईँहरूले एकदमै सजिलैसँग बुझ्नुहुन्छ, एकदम सजिलो छ लिसनिङ है। अब हामीलाई 31 नम्बर क्वेसन हेरौँ त।
1번 문제입니다.
발목이 다쳤을 때에는 어떻게 해야 해요? 발목이 다쳤을 때에는 어떻게 해야 해요?
फालमोगी गोली गाँठोमा थाचिल्ते भनेको चोट लागेको बेला अब अतके आयो के गर्नुपर्छ भन्छ। गोली गाँठोमा चोट लागेको बेला चाहिँ अतके आयो के गर्नुपर्छ भनेर भन्छ लिसनिङमा। अब एकमा भन्छ खेदानेस नमजेस भनेको सिँढीबाट लडेर फालमगुल ताचेस। अब अतसे अथवा के गर्दाखेरि भने अब हुन्थ्यो अतके आधागा म आधागा भनेर के हुन्थ्यो त सिँढीबाट लडेर भन्ने हुन्थ्यो। अनि नेइल आछिमेदो आफुमेन खा भोल्गेयो, भोलि बिहान पनि दुख्यो भने गई हेर्नेछु भन्छ। अब गोलीगाँठोमा चोट लाग्यो भने के गर्नुपर्छ भनेको छ, भोलि दुख्यो भने पनि के गर्नेछु त, यो चाहिँ दुख्यो भने पनि गई हेर्नेछु हुन्छ, हुँदैन। एगी नुरुमेन अतसुम्निका, यो त डाक्टरले भन्ने हो, यहाँ थिच्यो भने कस्तो हुन्छ भनेर त्यसले चाहिँ के गर्ने हो त लक्षणहरू सोध्ने हो। अनि मानी खज्जी मालको धेरै नहिटेर आन्जास आराम गरेर अथवा बसेर चाहिँ सुइया आराम गर्नुपर्छ। धेरै नहिटेर बसेर के गर्नुपर्छ त आराम गर्नुपर्छ। अब हामीलाई लिसनिङमा के भनेको छ त भन्दाखेरि गोलीगाँठोमा चाहिँ चोट लागेकाले अतके आयो के गर्नुपर्छ भन्छ। अब गोलीगाँठोमा चोट लाग्यो भने के गर्ने होला त धेरै नहिट्ने र बसेर चाहिँ आराम गर्नुपर्छ भन्यो भने छङ्दावन सावन इम्निदा। ल क्वेसन नम्बर 32।
32번 문제입니다.
어떤 선물을 받고 싶어요? 어떤 선물을 받고 싶어요?
ल अत्तन सन्मुल फाद्गो सिफयो भन्छ। अतन सन्मुल भनेको के हो त उपहार। अत्तन सन्मुल फाद्गो सिफयो भन्छ। कस्तो उपहार पाउन चाहनुहुन्छ भन्छ। अप्सन 1 ओनुल छे सेङ्रियो, आज मेरो जन्मदिन हो भन्छ। अब कस्तो उपहार पाउन चाहनुहुन्छ भन्यो भने आज मेरो जन्मदिन हो। त्यसपछि हाम्रो 2 नम्बर क्वेसन भन्छ सेङ्गिल सन्मुलो फादुन गयो भन्छ। जन्मदिनको उपहार फादुन गयो भने के हो त पाउने छु भन्छ। जन्मदिनको उपहार पाउने छु भनेको। अनि 3मा एप्पुन कोचमान छोदो खैन्छान आयो, सुन्दर फुल मात्र दिए पनि के हुन्छ त ठिकै हुन्छ। फिसान महँगो हिउदेफोन छोस खामसामिदा, अब महँगो मोबाइल फोन दिएर धन्यवाद भन्छ। अब हामीलाई अत्तन सन्मुल फादगो सिफयो, कस्तो उपहार पाउन चाहनुहुन्छ भन्यो भने अब मेरो जन्मदिन होइन होला अनि जन्मदिनको उपहार पाउनेछु यो पनि भएन। कस्तो उपहार पाउन चाहनुहुन्छ भन्यो भने एप्पुन कोत भनेको सुन्दर फुल मात्रै दिए पनि ठिकै हुनेछ। अब फिसान भनेको एकदमै महँगो मोबाइल फोन दिएर धन्यवाद दिया त हो त होइन नि, त्यसैले पाएको छैन। छङ्दावन साम्मनिमिदा।
3번 문제입니다.
오늘의 단합대회는 몇 시에 있어요? 오늘의 단합대회는 몇 시에 있어요?
ओनुल आज चाहिँ थानाप्थेवै, आज चाहिँ एकल भेला सामूहिक जुन भेलाहरू हुन्छ त्यो भेला चाहिँ मेत्सिय हो भनेको छ। ओनुल थानाप्थेन मेत्सिय हो, आजको जुन भेला चाहिँ कति समय हो अथवा कति बजे हो भनेको छ। एकमा भन्छ इरो इल ओहु दुसिय हो, आइतबार अपराह्न 2 बजे हो भन्छ।
अनि छम्सिमुल मगुन उइए दिउँसोको खाना खाएपछि दुसिए इसयो 2 बजेमा हो। मोदुन चिकनदुरुन सबै कर्मचारीहरू चाहिँ अब मुङछ्य भनेको चाहिँ जम्मा हुनुपर्छ भनेको है। अनि यहाँ होइसिल भनेको त, होइसिल भनेको त मिटिङ हल, जुन मिटिङ हलमा चाहिँ हानुन गर्ने खेक इसयो। अब अदिए भनेको के हुन्थ्यो त? यहाँ चाहिँ होइसिल हुन्थ्यो, यो पनि भएन। अब को को आउने भने चाहिँ के हुन्थ्यो? मोदुन हुन्थ्यो। अब हामीलाई आज जुन थानाप थियो चाहिँ कति बजे हो भनेको छ। आज भनेपछि त आज यो इरोइल आइतबार भनेर भनेको छैन, आइतबार त बिदा हुने कुरा, तर आइतबारको कुरा गरेको छैन भनेपछि दिउँसोको खाना खाइसकेपछि 2 बजे हो भनेपछि यो पनि भएन। त्यसैले 정답은 2번 입니다। ल अब हेरौँ, हामीलाई क्वेसन नम्बर 33 हामीले सक्यो भने अब 34 देखि हामीले 37 सम्म चित्रहरू हेर्नुपर्ने हुन्छ। चित्र आउँछ हामीलाई, किताबकै चित्र आउँछ, एकदमै तपाईँहरूले ध्यान दिएर गर्नुपर्छ है। यहाँ जुन 34 देखि 37 सम्म चित्र दिएको छ, अब 34 नम्बर सुनौ त। भन्नु कसलाई भन्नु?
문제입니다.
뿌리가 깊으니까 손으로 잡초를 뽑지 말고 호미를 사용하세요. 손으로 잡초를 뽑지 말고 호미를 사용하세요.
ल अब हामीलाई 34 मा भनेको छ पुरी भनेको छ है। पुरीगा खिप्पुनिका, खिप्पुनिका जरा चाहिँ गहिरो भएकाले सोनुरो हातले अब छाप्छो भनेको के हो त? झार। छाप्छो रोल पोब्जी माल्गो भन्छ, पोब्जी माल्गो हातले नउखलेर है। अब होमिरुल सायङ आस्यो भन्छ। होमी भनेको के हो त? कुटो। होमिरुल सायङ आसेयो भन्छ। अब हामीलाई के भनेको त भन्दाखेरि गहिरो जो चाहिँ जरा भएकाले हातले झारपात नउखालेर कुटोद्वारा उखाल्नुहोस् अथवा कुटोलाई प्रयोग गर्नुहोस् भन्यो भने अब कुटो प्रयोग गरिरहेको एकमा छ कि छैन? त्यसैले छङ्दावन इल्बन इम्निदा। दुईको के गरिरहेको त? ओङ्गी गइसक्यो सारिरहेको। तिनको चाहिँ अब जम्मा गरिरहेको मोगो अथवा एक ठाउँमा चाहिँ राखिरहेको थाम्गो। अनि चारको चाहिँ के गरिरहेको त? यो चाहिँ सुई उइगो। यो सुई उइगो भनेको के हो थाहा छ? यो सुई उइगो भनेको जुन सुई उइगो भने जुन फलमा बाहिरबाट चराहरूले अनि कुनै पनि चराले अनि असिनाहरूले त्यस्तो असर गर्न गर्छ भनेर जुन जाली लगाउने कामलाई भन्छ सुई उइगो। त्यसैले छङ्दावन इल्बन इम्निदा।
35번 문제입니다.
할아버지는 지금 어디 사세요?
작년에 돌아가셨어요.
지금 어디 사세요?
작년에 돌아가셨어요.
हाराबजिनुन अदिए सासेयो, हजुरबुवा चाहिँ कहाँ बस्नुहुन्छ भन्छ। अनि छाङ्ने थोराकास्यो, गत वर्ष चाहिँ दिवंगत भइसक्नुभयो भन्छ। एकमा भन्छ हामीलाई अब खेसिदा, यो के हो त? खेसिदा रहनु बस्नु। अनि दुईको चाहिँ फेन्छानु सिधा भनेको एकदमै सिकिस्त बिरामी हुनु। अनि तिनको चाहिँ थोराखासिदा दिवंगत हुनु। र चारको चाहिँ के हो त? यो एकदमै 80 वर्षको उमेर भएको एकदमै बुढो मान्छे भनेको है। त्यसैले छङ्दावन के हुन्छ त यहाँ? साम्बन इम्निदा। ल क्वेसन नम्बर 36। 36मा अब हामीलाई क्यालेन्डर पनि आउन सक्छ, घडी पनि आउन सक्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, एकदमै सजिलो हुन्छ।
36번 문제입니다. 언제까지 한국에 있을 거예요?
8월 31일까지 있을 거예요.
언제까지 한국에 있을 거예요?
8월 31일까지 있을 거예요.
언제까지 한국에 있을 거예요? कहिलेसम्म कोरिया हुनुहुन्छ भन्छ। 8월 8 महिना 31일까지 भन्छ। 31일 भनेको त एक के भन्छ 31 गते हो। म चाहिँ 8 महिना 31 गतेसम्म हुन्छु भनेको छ। अब सेप्टेम्बर भनेको त यहाँ सेप्टेम्बर भनेको कुन महिना हो त? अब यो चाहिँ 9 महिना हो, अक्टोबर भनेको 10 महिना हो। यो दुईवटा हुने कुरै भएन। हामीलाई 8 महिना भनेको छ। 8 महिना 30 गते होइन कि 31 गते भन्छ, यो 30 गते भयो भएन। त्यसैले 8월 31일까지 भन्यो भने 정답은 4번입니다। ल, अब हामीलाई एकदमै नयाँ प्रश्न अथवा हामीलाई 29 नम्बरमा सोध्ने प्रश्न चाहिँ अहिले यो 37 नम्बर चित्रमा सोध्छ। तपाईहरुले ध्यान दिएर गर्नुपर्छ, केही पनि गाह्रो हुँदैन। यसमा चाहिँ अप्सन राखिदियो भने तपाईहरुलाई लिसनिङ बजाउनु परेन, अप्सन राख्यो भने टाइम म्यानेज भयो है। अप्सन राखेको छैन भने लिसनिङ बजाउनु पर्छ। यदि अप्सन राखेकै छ भने लिसनिङ नबजाएरै आन्सर दिँदा पनि हुन्छ, टाइम म्यानेज गर्न सकिन्छ। त्यसैले पहिला चाहिँ अप्सन दिएको छ कि छैन त्यो कुरा तपाईहरुले एकदमै ध्यान दिएर हेर्नुपर्छ। त्यहाँ लिसनिङमा अप्सन दिएको छ भने लिसनिङ बजाउनु पर्दैन। अब हामीले यहाँ अप्सनमा छैन, त्यसैले बजाउनु पर्छ। यहाँ हेरौँ त।
37번 문제입니다.
영화관은 어디에 있습니까? 영화관은 어디에 있습니까?
1번 병원 옆에 있습니다.
अब 영화관 어디에 있습니까 भन्छ, फिल्म हल कहाँ छ भनेर भनेको छ है। अब 1 नम्बरमा भन्छ हामीलाई के भन्छ त भन्दाखेरि 1 नम्बरमा यो 영화관 फिल्म, यो चाहिँ फिल्म हल कहाँ छ भनेर भनेको छ।
병원 옆에 있습니다.
병원 옆에 있습니다। अस्पतालको छेउमा छ भन्छ। अब हामीलाई 영화관 फिल्म हल भनेको यो हो। यो फिल्म हल चाहिँ यो अस्पतालको छेउमा छ त? छैन, त्यसैले 1 चाहिँ भएन। अब त्यसपछि 2 नम्बर अप्सन।
2번 약국 옆에 있습니다. 약국 옆에 있습니다.
약국 옆에 있습니다 भन्छ, औषधि पसलको छेउमा छ। औषधि पसलको छेउमा हो त 영화관? यो पनि भएन। ल त्यसपछि हेरौँ 3 नम्बर।
3번 서점 맞은편에 있습니다. 서점 맞은편에 있습니다.
서점 맞은편 भनेको त पुस्तक पसलको पारिपट्टि। पुस्तक पसल भनेको यो हो, यसको पारिपट्टि भनेको त यता हुनु पर्यो कि यसको यतापट्टि पनि हुनु पर्यो। अब यसको पारिपट्टि भनेको यो पनि भएन। अब हेरौँ त्यसपछि 4 नम्बर।
4번 커피숍 건너편에 있습니다. 커피숍 건너편에 있습니다.
커피숍 भनेको कफी घरको पारिपट्टि छ। अब कफी सप भनेको यो हो, यो चारवटा रोड भयो, यसको पारिपट्टि भनेको त 영화관 छ कि छैन? हो, त्यसैले 정답은 4번입니다। ल तपाईहरुले यो अप्सन छ भने अप्सनमा बजाउनु पर्दैन, छैन भने बजाउनु पर्छ। ल अब हामीलाई 38, 39, 40 भनेको जुन लङ क्वेसन, 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오 भन्छ। तलको कुराकानीलाई सुनेर अब प्रश्नमा मिल्ने कुरा चाहिँ जवाब दिनुहोस् भन्छ। अब 38 नम्बर क्वेसनमा हेरौँ त। क्वेसन नम्बर 38 ध्यान दिएर सुन्नु होला।
38번 문제입니다.
나나, 시험 잘 봤어?
응, 전보다 잘 본 것 같아. 너는?
난 이번에도 점수가 별로 안 좋아. 단어를 자꾸 잊어버려서 걱정이야. 넌 단어를 어떻게 외워?
난 수업 시간에 새로운 단어를 배우면 집에서 여러 번 쓰면서 큰 소리로 읽어.
아, 그래?
그리고 단어 옆에 그림도 그리고 단어를 사용해서 책에 없는 문장도 만들어 봐.
그거 재미있는 방법이네.
너도 한번 해봐.
그래, 나도 한번 해볼게. 고마워.
나나, 시험 잘 봤어?
ल अब यहाँ नाम्जाले एउटा केटाले भन्छ, नाना सियम छाल फास्छ, परीक्षा चाहिँ राम्रोसँग दिनुभयो भनेर सोधेको छ होइन त। अगाडि तपाईँहरूले पुरै हेऱ्यो भने अलिकति गाह्रो हुन्छ है। नाना सियम छाल फास्छ, परीक्षा राम्रोसँग दिनुभयो भन्छ नाम्जा केटाले है।
응, 전보다 잘 본 것 같아. 너는?
छनबोधा भनेको पहिले भन्दा चाहिँ, छनबोधा पहिले भन्दा छाल फुनुन खाता पहिले भन्दा अलिकति राम्रो दिए जस्तो छ। नानुन भन्छ, नानुन भनेको त चाहिँ भनेको है।
난 이번에도 점수가 별로 안 좋아.
अब नान भनेको म चाहिँ है, इबने त यो पटक पनि छम्सु भनेको छ, छम्सुगा फेल्लो आन्छोआया भन्छ। अब छम्सु भनेको के हो त? त्यसको चाहिँ दर्ता, त्यसको चाहिँ अङ्क भनेको है, पाएको जुन अङ्क हुन्छ नि। फेल्लो भनेको खास चाहिँ आन्छोआ भनेको एकदमै राम्रो छैन भन्छ।
단어를 자꾸 잊어버려서 걱정이야.
थाना भनेको शब्द चाहिँ इरबरेस बिर्सिएर, बुसुक्कै बिर्सिएर चाहिँ के भयो अरे, एकदमै म चाहिँ इजबेरेस भनेको एकदमै बिर्सिएर चाहिँ खगजङ भनेको एकदमै चिन्ता लाग्यो भन्छ।
넌 단어를 어떻게 외워?
अब नान भनेको तैँले चाहिँ थाना भनेको शब्द चाहिँ अतक्के कसरी चाहिँ वे कण्ठ गर्छस्, कसरी चाहिँ याद गर्छस् भनेर भन्छ।
난 수업 시간에 새로운 단어를 배우면 집에서 여러 번 쓰면서 큰 소리로 읽어.
अब एजाले भन्छ नान भनेको म चाहिँ सुअब सिकाउने भनेको परीक्षा, यो भनेको सुअब भनेको त कक्षाको समयमा भनेको है।
아,
सुअब सिकाउने भनेको कक्षाको समयमा भनेको, कक्षाको समयमा सेरोन भनेको नयाँ आएका जुन थानारुल, थाना भनेको के हो त जुन शब्दलाई चाहिँ फेउमेन सिक्यो भने है, राम्रोसँग सिक्यो भने छिबेस घरमै चाहिँ राम्रोसँग सिक्यो भने चाहिँ अब एरबन भन्छ विभिन्न पटक भनेको एकदमै धेरै पटक भनेको अब धेरै पटक चाहिँ सुमेन छ लेख्दै भनेको आफूले चाहिँ प्र्याक्टिस गर्दै चाहिँ खुन सोरिरो ठुलो आवाजद्वारा चाहिँ इल्ग भन्छ, ठुलो आवाजद्वारा के गर्छु त अध्ययन गर्छु भनेको मैले कक्षामा पढ्ने बेला है, मैले कक्षामा चाहिँ पढ्ने बेला अथवा सुन्ने बेला यदि नयाँ कुनै पनि यो चाहिँ शब्द आएको अवस्थामा आएको बेला चाहिँ सिकिने अथवा सिक्यो भने मैले जुन चाहिँ घरमा बसेर घरिघरि लेख्दै गर्दा मैले चाहिँ के गर्छु त सिक्छु भनेर भनेको छ। ठुलो आवाजमा बोल्छु, सँगसँगै पनि लेख्छु भन्छ। अब हेरौँ त्यसपछि
그래?
हो र।
그리고 단어 옆에 그림도 그리고 단어를 사용해서 책에 없는 문장도 만들어봐.
अब यसले भन्छ खुरीगो अनि थाना एफे भनेको छ, थाना भनेको वाक्यको छेउमा भनेको है, वाक्यको छेउमा खुरिम भनेको छ भनेको चित्रहरू पनि है। अब खुरिम भनेको चित्रहरू पनि, थाना भनेको वाक्यहरूलाई पनि सायङ्गस भनेको चित्रकार चित्र पनि कोरेर वाक्यहरू प्रयोग गरेर चाहिँ छेगी अपनुनके भनेको चित्र यो चाहिँ किताब नभएको बेला वाक्यलाई चाहिँ मान्दुरफा भनेको बनाइ हेर्छु भन्छ। यसले भनेको के हो त भन्दाखेरि मैले चाहिँ शब्द नभएको बेला भनेको है, यो चाहिँ शब्द नभएको बेला चाहिँ के गर्ने हो त त्यति बेला चित्रहरू कोर्ने भनेको त्यो चित्रहरूलाई चाहिँ चित्रहरूलाई बनाउने अनि चित्रहरूलाई बनाउँदै गर्दा वाक्यहरूलाई चाहिँ प्रयोग गरेर किताब नभएको बेला पनि त्यसले चाहिँ बनाइ हेर्छु भनेर भनेको छ एजाले।
그거 재미있는 방법이네.
अब छेमिनुन भनेको एकदमै केटाले भन्छ एकदमै रमाइलो किसिमको तरिकाहरू चाहिँ के गर्दो रहेछ त सिक्दो रहेछ अथवा पढ्दो रहेछ भन्छ।
너도 한번 해봐.
अब
그래, 나도 한번 해볼게. 고마워.
नदो त पनि एकपटक गरी हेर्न त भनेर केटीले भन्छ। त्यसपछि केटाले भन्छ खुरे हो र हानबन एकपटक चाहिँ हेभोल्के। अब हानबन एकपटक चाहिँ म पनि गरी हेर्नेछु, खुमाव भन्छ, धन्यवाद। अब यो के हो त भन्दाखेरि परीक्षा दिएर आइसकेर जुन परीक्षाको बारेमा कुराकानी गरेको छ, केटीले के भन्छ त भन्दाखेरि जुन केटाले सोध्छ केटीलाई चाहिँ परीक्षा राम्रोसँग दिइस् भनेर सोधेको हुन्छ है। अब पहिलाको पटक भन्दा यस पटक चाहिँ मैले अलिकति राम्रो दिएको छु भन्छ। अनि केटीले चाहिँ सोध्छ तपाईँले चाहिँ अथवा तैँले कस्तो गरिस् भन्छ। केटाले चाहिँ मैले एकदमै बिगारेको छु अथवा दर यो चाहिँ अङ्क चाहिँ एकदमै नराम्रो आउला जस्तो छ, मैले शब्द नै भुसुक्कै बिर्सेँ, सम्झिनै सकेन, घरिघरि बिर्सेँ, त्यसैले चिन्ता लागेको छ भन्छ। अब केटाले सोध्छ फेरि तैँले चाहिँ शब्द कसरी कण्ठ गर्छस्, कसरी चाहिँ याद गर्छस् भनेर सोधेको हुन्छ। म चाहिँ कक्षाको समयमा नयाँ आएका कुनै पनि यो थाना भनेको वाक्यहरू भयो भने सिक्ने बेला चाहिँ घरमा चाहिँ गएर लेखेर घरमा चाहिँ जुन विभिन्न पटक भनेको धेरै पटक चाहिँ लेख्ने र लेख्दै गर्दा सँगसँगै भनेर म चाहिँ शब्दहरू याद गर्छु भनेर भन्छ। हो त्यसो हो, त्यसै गरी म पनि त्यसै गरी गर्नेछु। अनि त्यो चाहिँ चित्रहरू कोर्दै कुनै पनि थाहा नपाएका जुन शब्दहरू छन् भने त्यति बेला चित्रहरू कोर्दै किताब नभएको बेला पनि वाक्यहरूलाई के गर्छु त बनाइ हेर्छु भनेर भन्छ। हो तपाईँले चाहिँ सिकिरहेको त तैँले सिकिरहेको तरिका चाहिँ एकदमै राम्रो रहेछ भन्छ। म पनि अनि केटीले भन्छ एकपटक गरी हेर्न त भन्छ। अनि केटाले चाहिँ म पनि एकपटक गरी हेर्नेछु भनेर भनेको छ। अब हेरौँ एजानोन केटी चाहिँ थानरुल शब्दलाई पैउल्ते कण्ठ गर्ने बेला एरकाजी विभिन्न किसिमका फाङबब तरिकालाई सुविधा प्रयोग गर्छ। एउटा त गएर घरमा लेख्ने हो अनि अध्ययन गर्ने हो, तर शब्द नभएको बेला किताब नभएको बेला पनि के गर्ने हो त वाक्यलाई चाहिँ के गर्छ त्यसले वाक्यलाई चाहिँ बनाइ हेर्छ भनेर भनेको छ। अब विभिन्न पटक चाहिँ विभिन्न धेरै तरिकाद्वारा पनि के गर्ने हो त तरिकाहरू प्रयोग गर्छ भन्छ। एजानुन केटी चाहिँ छिङ्गुएको साथीलाई थानसियम अब शब्दको चाहिँ परीक्षाको मुन्जे भनेको प्रश्नलाई आल्ले त अब परीक्षाको जुन प्रश्नलाई बताइदिया हो त होइन नि, भनिदिएको होइन। नामजानुन केटा चाहिँ थाना खोङबुल अब शब्दको अध्ययन छाल आगो इस राम्रो गरेर चाहिँ खगजङ भनेको चिन्ता चाहिँ गरेको छैन। अब राम्रो गरेर हो त परीक्षा दिने बेला घरिघरि प्रश्नहरू बिर्सिएर एकदमै त्यो चाहिँ के गरे हो त त्यो चाहिँ बिर्सिने भएकाले चिन्ता गरेको छ भन्छ। यहाँ चिन्ता गरेको छैन भन्छ, यो पनि भएन। नामजानुन केटा चाहिँ एजा होइ केटीको सियम भनेको छ परीक्षाको छप्सु भनेको त अङ्क दर्ता चाहिँ नापास एकदमै खराब भएर बिग्रिएर खगजङ आएको सुविधा एकदमै चिन्ता गरिरहेको छ। अब केटा चाहिँ केटीको परीक्षाको छप्सु भनेको चाहिँ के हो त अङ्क चाहिँ स्कोर भनेको है, स्कोर चाहिँ खराब भएर चाहिँ चिन्ता गरे हो त केटीको होइन आफ्नो चाहिँ हो। त्यसैले छङ्दावन इल्ब निम्मिदा। अब यसमा चाहिँ तपाईँहरूलाई के छ त भन्दाखेरि अलिकति फानमाल बोलेको छ, अलिकति लामो छ, त्यही भएर तपाईँलाई अलिकति बुझ्न गाह्रो भएको। यति लामो चाहिँ इक्जाममा आउँदैन, कोही कोही आयो भने एकदमै सजिलै आउँछ, त्यति गाह्रो चाहिँ हुँदैन है। पहिला चाहिँ तपाईँहरूले अप्सन पढेर क्लियर गरेर तपाईँहरूले फिट गर्नुपर्छ। अब हेरौँ 39 नम्बर।
9번 문제입니다. 아궁 씨, 무슨 운동을 좋아해요? 저는 축구를 좋아해요. 민수 씨는요? 저도 축구를 좋아해요. 그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요. 그래요? 저도 같이 하고 싶어요. 그럼 이번 주말에 같이 축구할까요? 네, 좋아요. 이번 주말에 만나요. 무슨 운동을 좋아해요?
아궁씨 무슨 운동을 좋아요? 아궁지 कुन खेल मनपर्छ भन्छ।
저는 축구를 좋아해요.
म चाहिँ फुटबल मन पराउँछु।
민수 씨는요?
मिन्सुजी चाहिँ भन्छ।
저도
म पनि छुक्कुरोल भनेको चाहिँ म चाहिँ छुक्कु फुटबल मन पराउँछु। मिन्सुजी चाहिँ कुन खेल मन पराउनुहुन्छ भन्छ।
축구를 좋아해요.
छुक्कुरोल 좋아요।
그래서 토요일마다 동호회 친구들하고
अब म पनि छुक्कुरुल 좋아요, फुटबल मन पराउँछु। थोइलमादा प्रत्येक शनिबार चाहिँ चिङ्गु भनेको साथीहरूसँग यो चाहिँ थोही भनेको हो त क्लब समूहमा भनेको है।
같이 축구를 해요.
छुक्कुरुल भनेको फुटबल खेल्छु सँगसँगै हो र।
그래요? 저도 같이 하고 싶어요.
म पनि सँगसँगै गर्न चाहन्छु।
그럼 이번 주말에 같이 축구할까요?
त्यसो भए त्यसो भए यो सप्ताहन्तमा सँगसँगै चुक्कु हाल्कायो फुटबल खेलौँ कि भनेर भन्छ।
네, 좋아요.
हजुर ठिकै छ।
이번 주말에 만나요.
इभन जुमारे मान्नायो यो सप्ताहन्तमा चाहिँ भेट्छु भन्छ। अब अप्सन एकमा भन्छ हामीलाई दुईवटा जुन यिनीहरूले कुराकानी गरेको वार्तालाप के हो त भन्दाखेरि फुटबल चाहिँ मनपर्छ भनेको छ। थु सारामुन फेदुमिन्तनुल छोयो दुईटा मान्छेले ब्याडमिन्टन मन पराउँछ। ब्याडमिन्टन मन पराउने हो कि छुक्कु मन पराउने हो? फुटबल हो नि, ब्याडमिन्टन चाहिँ होइन। आगुङ सिनुन, आगुङजी चाहिँ इबन छुमारे याक्सोकी इस्सुमिदा। आगुङजीको यो हप्तामा चाहिँ याक्सोक भनेको चाहिँ बाचा छ। अब आगुङजीको यो हप्तामा बाचा भएको भए सँगसँगै थोङ्गै भनेको समूह क्लबमा चाहिँ फुटबल खेल्ने निदो गर्थ्यो त? हो, गर्थेन, किनकि यहाँ चाहिँ के छ त? यहाँ बाचा छ भनेको छ, बाचा छैन, किनकि यो सप्ताहन्तमा सँगसँगै खाची के छुक्कु ल्यायो भनेर भनेको छ, त्यसैले यो पनि भएन। 3 नम्बर हेरौँ, थु सारामुन दुई मान्छे चाहिँ हाम्के सँगै छुक्कुरोल फुटबल हागिरो एसुमिदा गर्ने निदो गरे। दुई मान्छे सँगै फुटबल खेल्ने निदो गरे, किनकि यो सप्ताहन्तमा भेटौँ सँगै खेलौँ भनेको छ, त्यसैले यो चाहिँ हो। मिन्सु सिनुन, मिन्सुजी चाहिँ उन्दोङल फेल्लो छुवा हाजियान सुमिदा। मिन्सुजी चाहिँ व्यायाम खासै अथवा खेल चाहिँ खासै मन पराउँदैन। अब मन नपराएको भइदिए म चाहिँ सँगसँगै समूह क्लबमा चाहिँ फुटबल खेलौँ भनेर यो सप्ताहन्तमा यो शनिबार भेटौँ अथवा भनेर भन्थेन, त्यसैले यो पनि भएन भनेपछि 정답은 3번입니다। ल तपाईँहरूलाई यत्तिकै आउँछ, गाह्रो आउँदैन, सानो सर्टमा आउने हो है, एउटा मात्रै अथवा दुईटासम्म चाहिँ आउने हो। ल 40 नम्बर क्वेसनमा भन्छ दु सारामुन दुई मान्छे मुहसे थिए, के को बारेमा मारागो सुम्निका भन्छ, के को बारेमा कुरा गरिरहेको छ भनेर भनेको छ। अब तपाईँहरूले अप्सन यहाँ हेर्नुपर्छ है त, सुनौ त।
40번 문제입니다. 이 서류를 부산으로 보내고 싶은데 뭐가 가장 빨라요?
이길 특급이 가장 빠릅니다. 지금 보내면 내일 도착합니다.
ल
이 서류를 부산으로 보내고 싶은데 뭐가
이 서류를 यो कागजात चाहिँ पुसानुरो बुसानतिर चाहिँ 보내고 싶은데 뭐가
가장 빨라요?
뭐가 가장 빨라요? केद्वारा सबैभन्दा छिटो हुन्छ भन्छ। मैले चाहिँ बुसानतिर चाहिँ के त यो चाहिँ कागजात पठाउन चाहेको थिएँ, के द्वारा चाहिँ छिटो हुन्छ भन्छ।
이길 특급이 가장 빠릅니다.
इगिल थुक्कु भनेको 2 दिनमा चाहिँ है, यो चाहिँ 2 दिनमा पुर्याउने भनेको इगिल थुक्कु भनेको 2 दिनको द्रुत डाक सेवाद्वारा चाहिँ पठायो भने भनेको यो चाहिँ आज पठायो भने भोलि पुग्ने जुन द्रुत डाक सेवा हुन्छ त्यसलाई चाहिँ पठायो भने के हुन्छ त एकदमै छिटो हुन्छ भन्छ।
지금 보내면 내일 도착합니다.
अहिले पठायो भने अहिले पठायो भने भोलि आइपुग्छ भन्यो भने 2 दिनको चाहिँ द्रुत डाक सेवा भयो है। अहिले पठायो भने के हुन्छ त भोलि आइपुग्छ भनेको छ। अब हामीलाई यहाँ जुन कागजातहरू पठाउने कुरा गरेको छ, एकमा फेसोङ फियोङ, अब पठाउने जुन डेलिभरी गर्ने फियोङ खर्च भने, यो फियोङ भनेको त खर्च कति लाग्छ भनेर पैसाको बारेमा कुरा गरेको छ त छैन नि। फेसोङ छाङ्सो भनेको डेलिभरी गर्ने ठाउँको मात्रै कुरा गरे हो त होइन कि बुसान चाहिँ पठाउने हो, कति जति कसरी पठाउने होला भनेर भनेको छ, यो ठाउँको बारेमा मात्रै होइन। फेसोङ छोहुई भनेको छ, यो चाहिँ डेलिभरीको चाहिँ छोहुई भनेको त चेक जाँच, यो चाहिँ छोहुई भनेको चेक जाँच भनेको यो पनि भएन। अनि फेसोङ थाङबब भनेको डेलिभरी गर्ने के हो त तरिका विधि हो, किनकि जुन 2 दिनद्वारा आज पठायो भने भोलि जुन पठाउने कुरा गरेको छ, आज पठायो भने के हुन्छ त भोलि आइपुग्छ भनेको छ। त्यसैले यहाँ के हुन्छ त अब जुन इगिल थुक्कुरो पठायो भने आज पठायो भने भोलि आइपुग्छ, अहिले पठायो भने भन्छ। त्यसैले 정답은 4번입니다। किनकि डेलिभरी गर्ने के हो त यो तरिका हो, यो छाङ्सो ठाउँको बारेमा मात्रै भएन। त्यसैले यसको आन्सर कति हुन्छ त 4 हुन्छ। ल तपाईँहरूले लिसनिङको जुन हाम्रो सेट आएको छ यसमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ यो कुराहरू तपाईँहरूले सम्पूर्ण हेरेर साथ दिएर अनि लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु भन्दै आजको क्लासदेखि बिदा हुन्छु र अब आगामी दिनमा पनि अर्को सेट लिएर आउनेछु भन्दै आजको जुन क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद। खामसा।